त्यो सम्झिँदा त अझै पनि मेरो आँखाबाट आँसु नै झर्छ। त्यति बेला म यति नाजुक अवस्थामा थिएँ कि मलाई धेरै मुटुले दुःख दिइरहेको छ। अब कहिले चाहिँ बिस्तारामा सुतेको बेलामा यत्तिकै रगत बग्ने, थाहा नै नहुने, त्यो मुखहरू नाक मुखबाट निदाएको बेलामै थाहा नै नभइकन बग्दिने, अनि शरीर काम्ने, हिँड्न नसक्ने, शरीर आलस्य हुने भइरहेको थियो।
केबाट? ए हजुर।
रेगुलर औषधि खाएर एउटा तपाईँले अर्को बिहे गरेर बच्चा त्यत्तिकै बच्चा जन्मियो भने त्यो नेगेटिभ जन्मिने त्यहाँसम्म सम्भावना हुन्छ क्या। त्यो भनेको कीटाणु नै छैन भने यस्तो हुन्छ। त्यो भनेर औषधि खान छोड्नु हुँदैन। तपाईँले अब नियमित औषधि खाएर तपाईँको जुन भाइरल लोड गरेर सबैमा क्लियर छ भने तपाईँले विवाह गरेपछि पनि डक्टरहरूले पनि त्यही भन्नुहुन्छ। अब पहेँलो बोसोहरू चाहिँ मुटुमा धेरै पहेँलो जम्ने के, पहेँलो बोसो जम्ने, अब बोसो त सेतो हुन्छ नि होइन, त्यो भन्नाले त्यो औषधिले जुन यो एआरटीले होइन कि जुन पहिल्यैबाट बचपनबाट जति औषधि खाएर बाँच्यो नि त्यही औषधिले नै त्यो बिगारेको जस्तो चाहिँ अनुमान छ, त्यही नै भन्नुहुन्छ सायद।
हो।
अब यो जहाँबाट मैले त्यो उ गरेको थिएँ त्यो इन्डियामा घरमा 2 किलो चामल नभएर त्यो हल्का 2 डाडु चामल हालेर चाहिँ पातलो बनाएर खानुपर्ने अवस्थामा थिएँ। औषधिको त कुरै नगर्नु, मैले 1-1.5 महिना औषधि नखानाले त मलाई यो बिमार अहिले फेरि झकझकिएको हो। एआरटी त फ्रीमा पाउँछ, जताबाट पनि ल्याएर खान सकिन्छ। जुन पनि त्यो भिटामिन र मुटुको औषधि चाहिँ बन्देज भयो त्यति बेला, बाहिर निस्किने नपाउने। अब
दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Blue Sky Nepal, Lexa TV Nepal र मञ्जरी अनलाइन टेलिभिजन मार्फत हामीलाई एकैसाथ हामी तपाईँहरूको माझमा फरक फरक भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि तपाईँले धेरै मन पराउनु भएको मनमुटुमा राख्न सफल लोकदोहोरी गायक, विशेष गरी त्यो समयमा एचआइभी सङ्क्रमित एकजना व्यक्तिको रूपमा पनि उहाँलाई धेरैले चिन्नुहुन्छ र त्यो हिसाबले पनि धेरैसँग चिरपरिचित हुनुहुन्छ। आफैमा मिठो आवाजको धनी लोक तथा दोहोरी गायक बाबुराम खत्री सँगसँगै मिठो आवाजका धनी शिव गोतामे आज हामीसँग हुनुहुन्छ। आजको दिनसम्म बाबुराम खत्री कहाँ हुनुहुन्थ्यो? यो ग्याप, यो अन्तराल अवधिभर के गरेर समय बिताइरहनु भएको थियो, कस्तो अवस्थामा हुनुहुन्थ्यो? खास गरेर उहाँको स्वास्थ्य अवस्थासँग चिन्ता लिने व्यक्तिहरूलाई आजको यो बसाइबाट भने तपाईँको चिन्ता समाप्त हुनेछ अथवा उहाँको अवस्थाको बारेमा तपाईँलाई छर्लङ्ग थाहा हुनेछ, कसरी रहनु भएको छ, कस्तो छ भन्ने विषयमा। र आज भोलि मात्रै रेकर्ड हुँदै गरेको नयाँ गीतको विषयमा पनि हामी कुराकानी त गर्छौँ नै। सबैभन्दा पहिला बाबुराम खत्री सर र शिव सरलाई स्वागत गरौँ, केही कुराकानी गरौँ। स्वागत छ दुवैजनालाई।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर आरामै।
ल, म बाबुरामजीबाटै अगाडि बढ्न चाहन्छु। आजसम्म चाहिँ कहाँ हुनुहुन्थ्यो, यो दर्शकको प्रश्न हो।
आजसम्म भरतपुर, चितवन, गैँडाकोट त्यही आसपासमै अब हस्पिटल जाने, रुममा जाने त्यस्तै चलिरहेको थियो।
हजुर
लकडाउनले गर्दा अलिकति बिचमा धेरै गाह्रो भएको थियो। अनि लकडाउनको समयमा कतै हिँड्नु पनि पाइन्थेन, अब घरबाट बाहिर निस्कनु पनि पाइन्थेन।
हजुर।
त्यो अवस्थामा चाहिँ बाहिर डुल्ने कुरो भएन, काठमाडौँ झन् आउने कुरै भएन। अझै पनि काठमाडौँ आउनलाई अझै पनि मान्छेहरूको डर तरास छ। म चाहिँ अलिकति स्वास्थ्य खराब भएको कारणले गर्दा म टेकु हस्पिटलसम्म आएको थिएँ। खास म यता मनमोहन यो हाम्रो मुटुको समस्या लिएर आएको थिएँ। त्यसपछि फेरि टेकु पुगेँ। अब त्यस्तै त्यस्तै गरेर चलिरहेछ।
ए, अस्पताल धाइ नै रहनु भएको छ अस्पताल चाहिँ, होइन?
हजुर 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 म यो लकडाउन नभएको भए म एकचोटि इन्डिया पुग्नु पाएको भए मुटुको समस्या उति बेला हल भइसक्थ्यो।
हजुर।
अहिले त्यो एचआइभी भन्ने जिरो भए पनि मलाई धेरै मुटुले दुःख दिइरहेको छ। अब कहिले चाहिँ बिस्तारामा सुतेको बेलामा यत्तिकै रगत बग्ने, थाहा नै नहुने, त्यो मुखहरू नाक मुखबाट निदाएको बेलामै थाहा नै नभइकन बग्दिने, अनि शरीर काम्ने, हिँड्न नसक्ने, शरीर आलस्य हुने भइरहेको थियो।
केबाट? ए हजुर।
इन्डिया जाने खास लकडाउनले गर्दा मलाई अलि यति बेला सबै क्लियर भइसक्ने म लकडाउनले गर्दा अलिक गाह्रो भयो। त्यसैको सिलसिलामा म काठमाडौँ आएको थिएँ र आएको बेलामा यहाँ एकजना दाइले चाहिँ, हाम्रो मन्जरीको दाइले चाहिँ एउटा गीत गरौँ न, धेरै ग्याप भयो भाइ भन्नुभयो। उहाँले धेरै पहिलाबाट साथ सपोर्ट गर्नुभएको थियो। त्यही भएर हुन्छ दाइ, अब सकेसम्म म नि बिरामी छु, मुटुको बिरामी, अब भाका तान्न त सक्दिनँ होला, त्यही पनि अब एक वर्ष हराएको छु, यसो म फेरि बाबुराम पछि आयो अब भन्नको लागि भए पनि मैले सकि नसकी एउटा गीत रेकर्ड गर्छु भनेर यहाँ बसेको छु। हजुर हजुर।
लागिरहनु भएको छ। एकैछिन म शिव सरतर्फ आउँछु। बाबुरामजीसँगको तपाईँको सम्बन्ध कसरी जोडियो अथवा चिनजान भेटघाट कसरी भयो?
दाइसँग चाहिँ म पहिल्यैदेखिबाट हेर्थेँ, दाइको गीतहरू, इन्टरभ्यूहरू हेरिरहेको हुन्थेँ, बुझिरहेको हुन्थेँ, सुनिरहेको हुन्थेँ।
हजुर।
त्यतिकै क्रममा दाइसँग चाहिँ लगभग एक वर्ष भयो हाम्रो चिनजान भेट भएको चाहिँ फेसबुक मार्फत नै हाम्रो चिनजान भयो। त्यसपछि हाई हेलो बोल्दै जाँदा अब दाजुभाइ भेट भइयो, गीत सङ्गीतमा लाइभ दोहोरी यता त्यता पनि सँगसँगै जान थाल्यौँ।
हजुर।
अब हुँदाहुँदै अब नयाँ सहकार्य हुँदैछ दाइसँग। आशा छ सबैले माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने पनि अपेक्षा गरेको छु।
रेकर्डिङको हिसाबले योभन्दा पहिला रेकर्ड गर्नुभएका गीतहरू?
हजुर छ, मेरो पनि छ आफ्नै गीत एक दुईवटा छन्।
हजुर, गर्नुभएको थियो।
हजुर
ठिक छ, यो चाहिँ तेस्रो चौथोमा चाहिँ बाबुराम सरसँग जोडिनु भएको छ।
हजुर, तेस्रो भयो। हजुर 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 हजुर
अनि बाबुराम सर, स्वास्थ्य अवस्थाको बारेमा त भनिहाल्नु भयो, तपाईँलाई अझै पनि समस्या छ, अस्पताल गइरहनु परेको छ।
हजुर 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 हजुर।
एचआइभी चाहिँ तपाईँको जुन मेन रोग भनिएको थियो,
त्यसको लागि कुनै प्रब्लम छैन। नियमित अब एआरटी खाइसकेपछि तपाईँको त्यो अब नखाने पर्ने कुराहरू अब नखाएपछि कन्टिन्यू त्यो औषधि खायो भने त्यो त्यसको कुनै उनै हुन्छ, एचआइभीको भ्यालु नै गरियो भने त्यसको एचआइभी छैन भन्दा पनि हुन्छ कि।
मुख बारेर औषधि सेवन गरियो भने त्यसले के?
त्यो भयो भने तपाईँले उस्तै रेगुलर औषधि खाएर एउटा तपाईँले अर्को बिहे गरेर बच्चा त्यत्तिकै बच्चा जन्मियो भने त्यो नेगेटिभ जन्मिने त्यहाँसम्म सम्भावना हुन्छ क्या।
ए
त्यो भनेको कीटाणु नै छैन भने यस्तो हुन्छ। त्यो भनेर औषधि खान छोड्नु हुँदैन। तपाईँले अब नियमित औषधि खाएर तपाईँको जुन भाइरल लोड गरेर सबैमा क्लियर छ भने तपाईँले विवाह गरेपछि पनि बच्चा नेगेटिभ जन्मिने त्यस्तो हुन्छ भनेपछि त्यो कुनै प्रब्लम नै छैन त्यसको।
ए
तर मलाई प्रब्लम भयो कि यो अन्य यो मुटु कलेजोहरूको यो सायद अब औषधिको धेरै औषधि अब पहिल्यै त्यो लाग्नुभन्दा अगाडि पनि मैले धेरै अब 11 वर्षसम्म मैले मद्रासमा होइन यताउति हरेक ठाउँमा अब सानैबाट रोगी होइन औषधि खाएको खाइ खाएको खाइ गर्ने त्यो औषधिको त्यो साइड इफेक्ट भएर ती अहिले मुटुलाई समस्या भयो कि जस्तो मैले अनुमान गरेको छु। र डक्टरहरूले पनि त्यही भन्नुहुन्छ। अब पहेँलो बोसोहरू चाहिँ मुटुमा धेरै पहेँलो जम्ने के पहेँलो बोसो जम्ने, अब बोसो त सेतो हुन्छ नि होइन, त्यो भन्नाले त्यो औषधिले जुन यो एआरटीले होइन कि जुन पहिल्यैबाट बचपनबाट जति औषधि खाएर बाँच्यो नि त्यही औषधिले नै त्यो बिगारेको जस्तो चाहिँ अनुमान छ, त्यही नै भन्नुहुन्छ।
हो।
सायद अब यो जहाँबाट मैले त्यो उ गरेको थिएँ त्यो इन्डियामा पुग्न सकेको छैन लकडाउनले गर्दा। त्यहाँ पुग्यो भने यो के कारणले यस्तो भयो त, यो मुटु किन यसरी धेरै यसरी होइन मुटुमा समस्या किन आउँछ भनेर चाहिँ वहीँ गएपछि मात्र क्लियर हुन्छ।
जस्तो तपाईँ हाम्रो कुराकानी भेटघाट नभएको पनि झन्डै 1-1.5 वर्ष भयो होला। पहिला पहिला तपाईँका हरेक गतिविधिहरू, तपाईँका गीत रेकर्डिङदेखि भिडियो सुटिङसम्मका फलोअपहरू हामी गर्थ्यौँ, दर्शकहरूलाई जानकारी हुन्थ्यो। त्यो पछाडि एक वर्षसम्म ग्याप भइरहँदा फेरि बाबुराम खत्री कतै जानुभयो कि किन मिडियामा नदेखिनु भएको होला भन्ने लाग्न सक्छ। हुन त हामी गुल्मीबाट यता फर्किँदै गर्दाखेरि पनि भेट्ने कुरा थियो, त्यस्तै त्यस्तै भयो होइन। तर यो ग्याप चाहिँ के कारण मेन्टेन गर्नुभयो अथवा मिडियासँग नजिक के कारण हुन सक्नु भएन?
हजुर हजुर। यो चाहिँ खास भन्नुपर्दा मैले लकडाउनको 2-3 महिना अगाडि मैले इन्टरभ्यू दिएर गएको थिएँ।
हजुर।
त्यसपछि उहाँ गइसकेपछि 1-2 महिना त अब आफूलाई यताउति गर्न जहिले पनि आउने जानु त भ्याइन्थेन। अब काठमाडौँ जान्छु जान्छु भन्ने बेलामा चाहिँ ठ्याक्कै लकडाउन भइदियो।
ए
लकडाउन भएपछि त्यही समय यो सबै समस्या नै लकडाउनको हो कि त्यही लकडाउनले गर्दा नै हो। अब लकडाउन जति खुकुलो हुन्छ म पनि अब सबैको साथ सपोर्ट पाएर अगाडि बढ्नेछु।
अरू त्यस्तो बेग्लै कारण चाहिँ के?
बेग्लै कारण भन्दा नि बेग्लै कारण त अब दुइटै लकडाउन पनि भयो, बिमार पनि भयो, धेरै बिमार हुने। अब एक दिन चाहिँ केही आफ्नो व्यापार व्यवसाय गर्छु भन्यो, एक दिन गर्छु भनेर कसिएर हिँड्यो भने चाहिँ 2 दिन अब सुत्नुपर्ने, अनि त्यो रोगको समस्या पनि थियो। अब त्यो रोग भएको बेलामा फेरि अलिकति लकडाउन घटे पनि अब यस्तो औषधि खाइराख्नेहरूलाई चाहिँ अलिकति धेरै ठुलो समस्या हुने, त्यो कोरोना सर्छ भन्ने कुराहरू अब होइन जताततै हुने। अनि घरबेटीलाई फोन गर्दा पनि यतातिर बस्ने ठाउँमा फोन गर्दा नि अब कोरोना निको भएपछि आऊ, तिमी औषधि खाने मान्छे कतै फेरि यहाँ लिएर आउँछौ कि भन्ने त्यो धेरै समस्याहरू थियो। काठमाडौँ नआउनुको कारण नै त्यही हो। अब उहाँ मिडिया उहाँ पनि जान सक्नुहुन्थ्यो भनेर चाहिँ उहाँले प्रश्न गर्नुहोला। उहाँ पनि अब भनेको बेलामा उहाँहरू हुँदा म नहुने, म हुँदा उहाँहरू नहुने, म धेरै सब बिमारी भएर भरतपुर गइराख्नु पर्ने, कता गइराख्नु पर्ने, फेरि उहाँहरूलाई पनि त्यति सजिलो फिल्डमा जान पनि होइन, पत्रकारहरूलाई पनि अब फिल्डमा त्यति हिँड्न पनि सहज थिएन। त्यसैले यही सबैभन्दा छोटकरीमा भन्नुपर्दा लकडाउनले गर्दा नै हो।
शिव सर, कतिपयले तपाईँको योभन्दा पहिलाका रेकर्डिङ गीतहरू सुनेको हुन सक्नुहुन्छ, कतिपय सुन्नबाट वञ्चित भएका पनि हुन सक्नुहुन्छ, उहाँहरूका लागि केही सुनाउँ यति बेला?
हजुर हुन्छ, मेरो आफ्नै गीत गाउन चाहन्छु यतिखेर, मेरो पहिलो एल्बम नै भन्न चाहन्छु, सोही गीत गाउन चाहन्छु। जुन गीतले नै मलाई शिव गौतमी भनेर चिन्न सफल भएको छ, सोही गीत गाउन चाहन्छु थोरै केही टुक्का। मेरो कुरा मानेमा हेर एउटै सिटमा बसाउन के भो र, टोखा छ रे त्रिशुली बजार, पासाङ लामो दुप्चेश्वर बसैमा भयो भेट जुध्यो नि नजर, हे साँच्चै भयो भेट जुध्यो नि नजर। यो चाहिँ हाम्रो काठे गीत हो।
काठे
ए काठे अन्तर्गत पर्यो।
हजुर हजुर
काठ क्षेत्रमा बढी रुचाइने गीत।
हजुर हजुर। नुवाकोट जिल्लामा चाहिँ
मतलब तपाईँले यो खालका गीतहरू धेरै गाउनुहुन्छ कि समग्र नेपालभर?
समग्रमा चाहिँ पश्चिमेली गीत पनि गाउँछु, सबै गाउँछु भनौँ।
ए अहिलेको अब रेकर्डिङ हुँदै गरेको गीत चाहिँ कस्तो खालको गीत हो?
दाइसँग सहकार्य गरेको गीत चाहिँ सबैलाई नै
सबै क्षेत्रमा समेटिएको?
झ्याउरे गीत, झ्याउरे गीत हो यो।
समेटेको।
ए हजुर,
यो सबै त्यो सबै जिल्लालाई सकभर हामी सबै क्षेत्रलाई समेटेको छ, उत्तर दक्षिण
पूर्व पश्चिम कहीँ नभनिकन होइन?
हजुर
सबैलाई समेटेको छ।
जस्तो यो काठे गीतहरू काठ क्षेत्रमा मात्र बढी प्रचलित छ भन्ने गरिन्छ नि त, सुन्न त जताततै सुन्छन् होइन लोकप्रेमीहरूले, तर विशेष गरी त्यो भनिन्छ
हजुर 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 हजुर।
काठ क्षेत्रमा मात्र सुनिन्छ त्यो।
त्यो। बाबुराम सर, अब तपाईँको तर्फबाट पनि दर्शकहरूलाई फेरि त्यो झझल्को दिलाउने गरी पुरानो समयलाई को जुन यो ग्याप छ त्यो ग्यापलाई पुलको काम गर्ने गरी के सुनाउने होला?
हजुर। सुनाउँला होइन, सुनाउनु त अब पहिला पहिला पनि मैले भन्थेँ कि म बिरामी छु, मेरो आवाज आउँदैन भन्थेँ। अहिले झन् हस्पिटलबाट निस्केको 3-4 दिन पनि भएको छैन है। अब भर्खरै हस्पिटल निस्केर आएको, म घर गइसक्नुपर्ने मान्छे, डक्टरले चाहिँ गाडीमा नचढ्नुहोस् अहिले 3-4 दिन, अब भर्खरै अब त्यो रगतको प्रब्लम भएछ नि त, अब एक दुई पस रगत पनि हालिएको छ, त्यो फेरि अब गाडीमा झ्याक्ला झुक्लु नगरेर अब 3-4 दिन चाहिँ बेड रेस्ट गर्नुहोस् भनेर चाहिँ उहाँले मना गरेको कारणले मात्रै यहाँ बसेको हो।
हजुर।
त्यही बसेको फाइदा चाहिँ यता मैले एउटा गीत रेकर्ड गर्नु पाउने भएँ, त्यही हो। एउटा त्यही सुरुमा उहाँले सबैले रुचाएको लौरी त्यतिको सुनिराख्नु भएको छ। मैले अहिले त्यो आज त्यो नभनेर चाहिँ पर्वत हुँदै बेनी भन्न त्यो गीत गाउन चाहन्छु है त।
ओके, हुन्छ।
हे के गरेर बस्दै छेउ कालु, बस्दै छेउ कालु, बागलुङ छेउ कि पर्वत छेउ मायालु, पर्वत हुँदै बेनी, पर्वत हुँदै बेनी, को होला खै मलाई साँच्चै जो बन्दिनी। बस्दै छेउ कालु, बस्दै छेउ कालु, बागलुङ छेउ कि पर्वत छेउ मायालु, पर्वत हुँदै बेनी, पर्वत हुँदै बेनी, को होला खै मलाई साँच्चै जो बन्दिनी। पर्वत हुँदै बेनी, को होला खै मलाई साँच्चै जो बन्दिनी। धन्यवाद।
चितवनमा बसिरहँदाखेरि आफैमा लकडाउन केही यताउता अप्ठ्यारो गाह्रो साह्रो आर्थिक अभावले तपाईँ गुज्रिनु पो भयो कि अथवा तपाईँलाई गाह्रो साह्रो पो भयो कि औषधि उपचारको लागि, त्यो सोध्ने बुझ्ने मान्छे सायद कोही थिएनन् होला। कस्तो भयो त्यो दैनिकी चाहिँ?
त्यो सम्झिँदा त अझै पनि मेरो आँखाबाट आँसु नै झर्छ। त्यति बेला म यति नाजुक अवस्थामा थिएँ कि घरमा 2 किलो चामल नभएर त्यो 2 डाडु चामल हालेर चाहिँ पातलो बनाएर खानुपर्ने अवस्थामा थिएँ। औषधिको त कुरै नगर्नु, मैले 1-1.5 महिना औषधि नखानाले त मलाई यो बिमार अहिले फेरि झकझकिएको हो। एआरटी त फ्रीमा पाउँछ, जताबाट पनि ल्याएर खान सकिन्छ। जुन पनि त्यो भिटामिन र मुटुको औषधि चाहिँ बन्देज भयो त्यति बेला, बाहिर निस्किने नपाउने। अब मेडिकल त खुल्ला हुन्छ, आम्दानी छैन। पसल थियो, पसल मैले खोलेको थिएँ, राम्रै थियो, लगभग 2.5-3 लाखको पसल थियो। लकडाउन 3 महिना नखोल्दा हेर्नुहोस्, चाउचाउ बिस्कुटहरू त सबै ओसिएर कामै नलाग्ने 3 महिनापछि खोल्दा।
ड्यामेज भयो।
त्यहाँ बाँकी रहेको चाहिँ साबुन, त्यही पनि मुसाले आधा आधा बनाएको, अनि तेलका पोकाहरू, त्यही पनि कोही टोकेको चाहिँ ऊ भएको। 2.5-3 लाखमा तपाईँले जम्मा मैले त्यही 20,000 जतिको सामान उठाउन पाएँ कि 3 महिनापछि। अनि सटर भाडा तिर्ने पनि अब आम्दानी छैन, बाहिरबाट आउने सहयोगहरू त्यहाँ अब पसलले खोलेको छैन, पसल नखोलेपछि त्यहाँबाट पनि केही हुने भएन। बाहिरबाट आउने सहयोगहरू पनि अब सबै लकडाउन भएर रोकियो, अलिअलि 2-4 हजार के छ कसो छ औषधिको लागि दिन्छु भन्ने त्यो पनि रोकियो, व्यापार पनि रोकियो। खानु पर्यो, औषधि त्यत्रो खानुपर्छ, अब त्यो औषधि मात्र नखाएर भिटामिनहरू पनि किनेर खानुपर्छ। अब त्यो एचआइभी मात्रै भएको भए मलाई कुनै प्रब्लम थिएन, एक बोरा चामलले मलाई 6 महिना पुग्थ्यो। तर आफ्नो अरू बिमार भएको हुनाले धेरै गाह्रो भयो, औषधि पनि गाह्रो भयो, त्यो भाडा तिर्न नसकेर बल्ल बल्ल त्यो रुम पनि सटर पनि खाली गरेर अलिअलि भएका ती 3 महिनापछि त्यो भएका सामानहरू पनि त्यही पनि दिउँसो खोल्न दिन्थेन, अनि लगेर गाउँमा अलिक गाउँ जस्तो ठाउँमा सस्तो त्यो कुखुराको फार्म जुन पहिला कुखुरा पालेको फार्ममा गएर त्यो सामान राखेर बाटैमा थियो। अनि त्यहीँ यतापट्टि त्यो जस्तो एउटा हुन्छ नि त्यो उठाएर दोकान खोल्ने जस्तो मुदुस जस्तो त्यो माथि त्यसमा त्यो पसलको सामान राखेर पानीपुरी चटपट त्यो गाउँमा, त्यही पनि पुलिस आयो गाली गर्छ। त्यसरी नै गरेँ। अब गर्दा गर्दै पनि त्यतिले त हुने होइन, त्यत्रो दोकान चलाउँदा त मान्छेलाई गाह्रो थियो भनेपछि त्यहाँ त्यत्रो सामान लस भयो। अनि उहाँ गएर पनि त्यो अलिअलि हुँदासम्म खाना ठिकै भयो। अब 5-6 महिना त त्यहाँ राम्रोसँग अब व्यापार हुने कुरै भएन, अझै त व्यापार छैन, धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। धन्न यो लकडाउनमा अझै पनि 3-4 महिना नखोलेको भए त सायद म बाँच्ने पनि थिइनँ होला, त्यो अवस्थामा भयो। धेरै मिडियालाई सम्पर्क पनि गरेँ, तर खै अब त्यति बेला चाहिँ आउँछौँ आउँछौँ भन्नुभयो। यता मैले दाङतिरबाट लिएर गुल्मी उता त्यो आफ्नो आफ्नो हुन्छ पोखराका ती 2-4वटा मिडियाहरूमा अब जो जोको पाउँछु, अब नम्बर लाग्न नि पऱ्यो होइन, सबै आफ्नो आफ्नो व्यस्त हुनुहुन्छ। अब काठमाडौँतिरबाट त उता मान्छे जाने पत्रकारहरू जानै दिन्थेन, काठमाडौँको भनेपछि त त्यहाँ अलाउडै थिएन। अनि उता आउन आउने ठाउँबाट उनीहरूको आफ्नो गाडी भएको आफ्नो पर्सनल त्यो हुन्छ नि पत्रकारको आफ्नै गाडीहरू हुन्छ त्यो अब त्यो सेफ्टीहरू, त्यो लिएर उहाँहरूलाई पनि भने मलाई अरू केही चाहिँदैन, मलाई एक बार चामल ल्याइदिनुहोस्, 2 किलो दाल ल्याइदिनुहोस्, एक पक्का त्यति ल्याएपछि म बरु 5 महिना पनि पुऱ्याएर खान्छु। तर आउन उहाँहरू आउन चाहना नभएर पनि भन्न सकिन्न, बाध्यता नै हो कि अथवा आउनै नपाएर नसकेर हो, त्यो थाहा भएन। धेरै दुःख पायो, धेरै दुःख पायो, धेरै दुःख पायो।
लकडाउनले गर्दा जे होस्।
लकडाउन नभएको भए सर मलाई अहिलेसम्म कुनै रोग पनि हुन्थेन, म एकदम फेरि जस्तो तपाईँहरू जस्तो नर्मल हुन्थेँ कि। यो मुटुको यस्तो समस्या गरेर जहिले बमिट वाग्ने, के अरे त्यो ब्लड वाग्ने, त्यसपछि बल्ल समस्या निस्केको जुन मैले 1.5 महिना औषधि छोडेँ। त्यसबिचमा पनि मलाई दमौलीबाट लगभग तपाईँको 50-60 हजार 70 हजारसम्म पछि औषधिको लागि पठाइदिनु भयो एकजना आमाले। अनि वहीँ कटरचोकतिरबाट यता भरतपुरबाट पनि गर्नुभयो, तर भएन कि भ्याएन। अब सहयोगहरू आउँथ्यो, पसल चल्थ्यो र पुग्थ्यो। अब 7,500को त तपाईँको औषधि नै लाग्छ, अनि त्यसपछि 7,500 भाडै लाग्छ, 15,000 चाहियो, आफूले खानु पर्यो। अनि एकचोटि दिनुहुन्छ, बिल तिर्दिनुहुन्छ, हस्पिटलमा बिरामी हुन्छु 50,000 पठाइदिनुहुन्छ, हस्पिटल बिल दिन ठिकै हुन्छ, घरमा जाँदा ठिकै छ। त्यही भएर धेरै समस्या भएको हो।
जस्तो तपाईँलाई दुःख परेको बेला नआत्तिनुहोस् हामी छौँ भन्ने, देश विदेशमा रहेर मलामपट्टि लगाउँछौँ हामी पनि त तपाईँ जस्तै हो दाजुभाइ हो भन्ने जति पनि दर्शकहरू हुनुहुन्थ्यो उहाँहरूले यो लकडाउन अवधिभर बाबुरामजीले के गर्नुभयो होला भनेर त्यति बेला कल म्यासेज कतिको पाउनुभयो?
कल मेसेज धेरै पाएँ, त्यति बेला पैसा पठाइदिन्छौँ, के गर्नु यहाँ बाहिर, उहाँ पनि झन् यहाँभन्दा धेरै डेन्जर थियो होइन, उहाँ झन् अझ कडा थियो।
हो।
अनि के गर्नु, पैसा छ साथमा, बाहिर निस्कनु पाउँदैन, पैसा पठाइदिन्छौँ भन्नुहुन्थ्यो, के छ खबर सोध्नुहुन्थ्यो, सोध्नुहुन्छ। त्यसपछि अहिले बिचमा म यता काठमाडौँ आउन पनि अब अलिअलि सहयोग गर्नुभयो। अब सबैले सधैँ सहयोग गरेर त पुग्ने होइन, आफूले नि गर्नुपर्छ भनेर मैले प्रयास त गरेँ, तर यो सबै यो लकडाउन यो कोरोनाले गर्दा सबै अहिलेसम्मको मेरो सबै गयो। तैपनि अझै पनि यति रोग ठिक भयो भने चाहिँ फेरि त्यस्तो कमाउनु त जहिले पनि कमाइन्छ होइन, पहिला शरीर हुन पर्यो। गर्नुहुन्छ विदेश देश विदेशमा हुनुभएकोले धेरै गर्नुहुन्छ फोन, कतार साउदीबाट अझै पनि मेरो फोन आइरहेको छन् राति 12 बजी, उतातिर फेरि अलि टाइम अलिकति घटबड हुँदो रहेछ, 12-1 बजीसम्म पनि कल गर्नुहुन्छ, नआत्तिनुहोस् हामी छौँ भन्नुहुन्छ, भेट्न आउनुहुन्छ, त्यो सबै गर्नुहुन्छ। तर अहिलेसम्म पनि सहज छैन कि मलाई, किनकि बिरामी यस्तो मान्छेहरूलाई अलि नजिक आउन पनि डर हुन्छ नि त, त्यही भएर मान्छेहरू अहिले अझै पनि भेट्न आउन हचकचाउनुहुन्छ कि अलिकति त्यो गाह्रो छ सबैलाई। तपाईँ हामी पनि यसरी बस्न धेरै गाह्रो छ, हामीले धेरै केयर गर्नुपर्छ। झन् म औषधि खाने यस्तो बिमारी नाजुक मान्छेले झन् एकदम केयर गर्नुपर्छ। त्यही भएर बातचित भइरहेको छ, तर भेट्न आउन चाहिँ अलिकति अझै पनि सहज भइसकेको छैन, तर आउने क्रम सुरु भइसकेको छ।
ठिक छ। अब शिव सरले रेकर्डिङ हुँदै गरेको गीतको विषयमा दर्शकहरूलाई यो पनि जानकारी होस् कि यो अन्तर्वार्ता हेरिसके पछाडि योको सहकार्यमा यस्तो खालको गीत आउँदैछ भनेर त्यो गीतको बारेमा भनिदिनुहोस्।
सहकार्य चाहिँ अब दाइको र मेरो नै हुँदैछ यसमा होइन, त्यही हो,
हो, कस्तो खालको गीत रेडी भइसकेको हो कि?
गीत रेडी भइसक्यो, सबै बाजासाजा पनि हालिसक्यो, सायद भोलि रेकर्ड हुन्छ होला।
हजुर, को कोले गाउँदै हुनुहुन्छ? दुई भाइ? अनि ए दुई भाइले मात्रै गाउँदै हुनुहुन्छ।
दुईजनाले गाउनुहुन्छ।
यो सन्देशमूलक छ कि अथवा दुई भाइको दोहोरीमा छ कि के छ, यो पनि जानकारी गराउनु।
होइन, सायद हामीले प्रयास टिका सानो बहिनीलाई गरेका छौँ, सम्भवतः उहाँले हुन्छ पनि भनिसक्नु भएको छ, सायद हेल्प गर्नुहुन्छ होला।
हजुर, ए
अब उहाँसँग हाम्रो इन्टरभ्यू पनि पहिला भइसकेको छ मानसिंह भाइ र टिका बहिनीसँग, सायद उहाँले नाइ भन्नु होला हुन्न जस्तो लाग्छ, किनकि संसारभरिको मान्छेहरूले मलाई यति यस्तो पीडामा सहयोग गर्नुभएको छ भने बहिनीले पनि गर्नुहुन्छ यति भन्ने मलाई एकदम पूर्ण विश्वास छ।
हजुर,
सायद हामी तिनजनाकै सहकार्यमा हुन्छ होला।
हुन्छ। त्यो गीतको पूर्ण सफलताको शुभकामना छ र आगामी दिनहरूमा फेरि तपाईँहरूसँग यस्तै गरी कुराकानी गर्ने नै छौँ। आजका लागि भने समय दिनुभएकोमा धेरै धन्यवाद छ दुवैजनालाई।
हस् त, धन्यवाद।